नमस्कार सम्पूर्णमा। आज मैले ड्र कसरी गराउने, कसरी ड्रइङ गराउने भन्ने चाहिँ थोरै जानकारीमूलक भिडियो चाहिँ लिएर आएको छु। कृपया हेरेर साथ दिनुहोला है त। मेरो चाहिँ यस्तै यस्तै थुप्रै भिडियोहरू मेरो फेसबुक पेजमा मैले राखेको छु हैन, अनि त्यसमा चाहिँ तपाईहरु गएर भिजिट गर्न सक्नुहुन्छ है त। अब हामीले चाहिँ ड्रइङ गराउँदाखेरि बनाउँदाखेरि चाहिँ कसरी ड्रइङ गराउने भन्ने कुरा चाहिँ हामीले सिक्छौँ है। अब साना साना नानी बाबुहरूलाई चाहिँ कतिपयले चाहिँ भिडियो देखाएर यसरी गर भनेर चाहिँ भिडियो पठाइदिनुहुन्छ स्कुलमा पनि टिचरहरूले, कुनै कुनै स्कुलहरूमा अझै पनि। तर तपाईहरुले चाहिँ त्यसरी डाइरेक्ट भिडियो पठाइदिँदाखेरि बच्चा बच्ची त्यो भिडियो हेरेर आफ्नो क्याप आफूले त्यस्तो गर्न नसक्ने भिडियो हेरेर त्यति आफूले लिन नसक्ने पनि हुन्छ है। त्यही भएर यो ड्रइङ गर्दा चाहिँ step, first step, second step, third step भनेर चाहिँ हामीले स्टेप स्टेप तरिकाले सिकाउन सकियो भने चाहिँ बच्चा बच्चीलाई धेरै फाइदा हुन्छ। हेर्दै जाउँ है त, सानो गाडीको चाहिँ कसरी स्टेप स्टेप अनुसार चाहिँ त्यो सानो कारको चाहिँ कसरी ड्र बनेको रहेछ हेरौँ है त साथीहरू। ल हेर्नुहोस् है त, यहाँ चाहिँ अब कारको चाहिँ ड्रइङ सिकाउनु पर्यो हामीले हैन। अब कारको ड्रइङ सिकाउँदा के गर्ने भन्दा चाहिँ पहिला हामीले पहिलो स्टेपमा चाहिँ के गर्ने भन्दा चाहिँ पहिलो स्टेपमा चाहिँ ल हेर्दै जानुहोस् है। पहिलोमा चाहिँ यसरी स्लिपिङ लाइन बनाएर अनि सर्कल बनाउने हैन। त्यसपछि अनि यो पहिलो स्टेप भयो। अनि यता दोस्रो स्टेपमा के छ त भन्दा थोरै यतापट्टि लाइन तानेको छ हैन। अनि तेस्रो स्टेपमा के छ भन्दा चाहिँ लाइन तानिसकेपछि माथिबाट चाहिँ यस्तो गरेर लिएर आएर यहाँ जोडेर सिकाएको छ। अनि चौथो स्टेपमा के गरेको त छ भन्दा चाहिँ बिचमा चाहिँ यस्तो बक्सहरू बनाएर चाहिँ राखेको छ है त। अनि पाँचौँ स्टेपमा के छ भन्दा चाहिँ तल हामीले जुन चाहिँ सर्कल लेभल छ नि तलको भाग चाहिँ यो चाहिँ के भन्छ गाडीको टायर भन्छ यसलाई हैन। अनि यो टायरमा चाहिँ यसरी कलर गरेको छ कि गरेर स्टेप चाहिँ 1 2 3 4 5 स्टेप। अनि 6 स्टेपमा गएर के गरेको छ भन्दा यहाँ चाहिँ के गरेको छ त 6 स्टेपमा गएर चाहिँ गाडीको सबै पार्ट पूर्जा बनाइसकेपछि काम पुरा भइसकेको भनेर देखाएको छ। कलर पनि यहाँ चाहिँ देखाएको छ। कलर चाहिँ कस्तो देखाएको छ, ब्लू कलर देखाएको छ हैन। यहाँ चाहिँ स्काई ब्लू कलर देखाएको छ। हामीले चाहिँ बच्चा बच्चीलाई ड्र गर्दाखेरि चाहिँ यस्तो तरिकाबाट ड्रइङ गर्न सिकायो भने चाहिँ धेरै सिक्छ होला जस्तो लाग्छ कि साथीहरू। त्यही भएर तपाईहरुले चाहिँ मैले थुप्रै यस्तो स्टेपहरू राखेको छु हैन मेरो फेसबुक पेजमा, तपाईहरुले चाहिँ गएर हेर्न सक्नुहुन्छ हैन। तपाईको बच्चा बच्चीहरूलाई चाहिँ कसरी हामीले ड्रइङ गर्न सिकाउने, राम्रो ड्रइङ है। अनि हुन त आजभोलि धेरैजनाहरू स्मार्ट भइसक्नु भएको छ, थुप्रैजनाहरूले जान्नुभएको छ, तर भए पनि अझै बेस्टलाई बेस्ट बनाउन चाहनुहुन्छ भने यो तरिका चाहिँ अपनाउन सक्नुहुन्छ है त। धन्यवाद।